राजाले दिएको प्रधानमन्त्री डाक्टर केशरजङ रायमाझीले खानु भएन, हैन। त्यसले मेरा केही अनुभूतिहरू पनि छन्। त्यसले राष्ट्र बचाउने कुरामा कतिपय विषयवस्तुहरू सबै कुराहरू बाहिर चाहिँ आइसकेका छैनन्, हैन। त्यसले यहाँनिर तपाईँ के हो भन्दाखेरि अहिलेको सरकारले, मैले यो प्रधानमन्त्री र मैले प्रधानमन्त्रीलाई भनेको छु नि, यो बनाउने मैले सेन्टरलाई भनेको छु, यदि तपाईँहरूले मुस्ताङमा तपाईँको के भन्छ युरेनियम प्रशोधनको नाममा तपाईँहरूले अमेरिकनहरूलाई इन्ट्री गराउनु भयो अथवा तपाईँहरू अब सिधै एसपिपी मार्फत आउन नसकेपछि अर्थात् लिलीप्याड मार्फत आउन नसकेपछि अर्थात् एमसिसीको इन्डो पेसिफिक सैन्य रणनीति अन्तर्गत आउन नसकिसकेपछि त्यसको प्रतिरोध जनताबाट हुन्छ भन्ने भइसकेपछि यदि तपाईँहरूले यो घुमाउरो बाटो अपनाउनु भएको हो भने त्यो आत्मघात सिवाय केही पनि हुने छैन। म एउटा इक्जाम्पल तपाईँहरूलाई दिन्छु। केही समय पहिला, सम्भवतः यो मलाई लाग्छ 8-9 महिना पहिला होला, सिआइएका एजेन्ट कथित सद्गुरु नाम गरेका एकजना पहेँलो कात्रोधारीहरू, मैले आरएसएसवालालाई पहेँलो कात्रोधारी भन्ने गरेको छु, म आफैले रुद्राक्षको माला पहिरेको छु, होइन, म विश्वास राख्छु आफ्नो आध्यात्मिक उसमा, तर म नेपालमा आउने आरएसएसहरूलाई पहेँलो कात्रोधारी भन्ने गरेको छु। र पहेँलो कात्रोधारीहरू नेपालमा धेरै खेल्ने दुस्साहस र कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने दुस्साहस नगर। तपाईँहरूलाई थाहा होला, हुम्लाको बाटो हुँदै सद्गुरु, कथित सद्गुरु जब उनी मानसरोवर जान थाले त्यो त्यहाँको गाउँपालिका अध्यक्षले पनि त्यो कुरालाई पुष्टि गर्नुभएको छ, त्यहाँको सिडिओले पनि पुष्टि गर्नुभएको छ, चिनिया जनमुक्ति सेना आएर रोक्यो र त्यहाँबाट चाहिँ फिर्ता बोलाएको छ। त्यो हुम्लामा रोक्ने चिनिया जनमुक्ति सेना बालेन शाहलाई प्रधानमन्त्री बनाउने तत्शक्ति केन्द्र र वीरेन्द्र मार्ने शक्ति केन्द्रले हेक्का राखोस्, भोलि त्यो सैन्य हेडक्वार्टरभित्र नबज्रियोस्, हामी यो चाहन्छौँ। किनभने भिडबाट लड्न लागेको हामीले त चिन्ता व्यक्त गर्ने, भिडबाट लड्न लागेको गोरुलाई राम राम ए त्यहाँ भिड छ है नजाऊ भन्ने हो। अब पल्टन लाग्यो भने त तपाईँको अब काँध थाप्दाखेरि आफै गइन्छ, तपाईँको झन् राम राम भन्नुभन्दा हामीसँग विकल्प के छ, होइन? त्यसले मैले अघि नै भने, म प्रधानमन्त्री बालेन्द्र शाह या अहिलेको सरकारलाई म केही पनि भन्दैन, केही अब कति के बुझेका छन् र, भर्खर त्यो चुनाव कसरी जितेर आयो भन्ने पनि थाहा छैन, होइन? अब आएका छन्, होइन? अब हिजोका तपाईँको अब शेरबहादुर ओली र प्रचण्डले त थाहा पाएन, होइन? कमसेकम यी त 35-36 वर्षदेखि सत्तामा बसेका मान्छे हुन् भनेपछि भर्खर आएका यी हाम्रा चाहिँ भाइ बहिनी जस्ताहरूलाई चाहिँ के थाहा छ, होइन? अब त्यसले म उहाँहरूलाई केही पनि भन्दिनँ, म सरकारको। तर यो सरकार बनाउने मैले भने नि राज्य सत्ताको प्रमुख अङ्ग भनेको चारवटा हो, त्यो सेना, प्रहरी, अदालत, जेल हो, होइन? हामीले राज्य सत्ता अरू त तपाईँको के भन्छ अदल बदल चाहिँ तपाईँको चाहिँ भइसक्छ। आज भारतमा सोसलिस्ट पार्टी छ र छैन नि, होइन? जयप्रकाश नारायणले गठन गरेको सोसलिस्ट पार्टी आज भारतमा तपाईँले बिउ पनि तपाईँको चाहिँ पाउनुहुन्न। अब भोलि कङ्ग्रेसको पनि त्यही हालत होला, होइन? आज टङ्कप्रसादजीको प्रजा परिषद छ र नेपालमा छैन नि, अरू पार्टी पनि होला। स्थायी अङ्ग त तपाईँको सेना हो नि त। त्यसले होइन तत्शक्ति केन्द्रले के हेक्का राखोस् भने तपाईँहरूले ल्याएको गणतन्त्र, किनभने गणतन्त्र सेनाले नै ल्याएको, यो अरूलाई किन हो गर्नुहुन्छ? जस्तो कम्बोडियामा पनि तपाईँहरूलाई याद छैन, पोलपोटले गणतन्त्र ल्याएको होइन, सेनाले ल्याएको। नरोत्तम सिमानुक रुसको भ्रमणमा हुनुहुन्थ्यो, एकछिनमा त तपाईँको झन् के भन्दा नरोत्तम सिमानुका अगाडि पछाडिका गार्ड त छैनन् रुसमा त, सोभियत सङ्घमा। अनि के भयो भन्दाखेरि त्यसपछि मलाई तपाईँलाई त कु गरिसके, अब तपाईँ के गर्ने, रुसमै बस्नुहुन्छ कि कम्बोडिया फर्कनुहुन्छ कि के गर्नुहुन्छ भनेपछि नरोत्तम सिमानुक त्यहाँबाट चीन निर्वासनमा जानुभयो। वास्तविक त्यो गणतन्त्र त्यति बेलाको सेनापति सिआइएको एजेन्ट लोन नोलले ल्याएको थियो, होइन? त्यस्तै यहाँ त्यो पोलपोटले ल्याएको थिएन। त्यसैले यहाँ गणतन्त्र आफ्नै छोराको पोस्टमार्टम गर्न नसकेका प्रचण्डले ल्याएको गणतन्त्र होइन, हेर्नुहोस् है। त्यसले यो देखाएर तपाईँहरू अब कति दिन तपाईँहरू संरक्षित हुनुहुन्छ र तपाईँहरूको संस्था कति दिन संरक्षित हुन्छ, हाम्रो चिन्ताको विषय त्यहाँनिर हो, होइन? त्यसले मैले प्रधानमन्त्री या अहिलेको सरकारलाई म केही पनि भन्दैन, यो सरकार बनाउनेलाई मैले भनिराखेको के हो भने तपाईँहरूले मुस्ताङमा युरेनियम उत्खननको नाममा होइन यस किसिमको तपाईँहरूले अब अमेरिकनहरूलाई इन्ट्री दिन खोज्नुभयो भने तपाईँहरूले अर्को पनि एउटा के कुरा ख्याल गर्नु होला भन्दा चिनियाहरूले हात हाल्यो भने उनीहरूले फेल हुने गरी हाल्दैन। त्यो चाइनिजहरूको क्यारेक्टर र रसियनहरूको क्यारेक्टर फरक हो होइन, र उनीहरूले हात हाल्ने भनेको ताइवान एकीकरण पछि हो। त्यो सिचुएसन के हुन्छ, हिजो पो तपाईँको झन् के भन्दा राजा धम्काउनु सजिलो थियो, अब त तपाईँहरूमाथि आयो नि त। तपाईँहरूमाथि भन्नाले अहिलेको सरकार बनाउने शक्ति केन्द्रमाथि आयो होइन। त्यसले गर्दा तपाईँको झन् तिब्बतको युरेनियम उत्खननको प्रश्नलाई यो चारवटा कोणबाट हेर्नुहोस्। एउटा सभ्यतामाथिको आक्रमण होइन, एउटा वैश्विक रूपमा सबभन्दा बढी जनसङ्ख्या अहिले यहीँ छ। तपाईँ अब पाकिस्तान, बङ्गलादेश, तपाईँ भारत बाहेकको सार्क राष्ट्रकै हेर्ने भने युरोपको जति जनसङ्ख्या छ, जहाँ बढी जनसङ्ख्या छ तपाईँको झन् के भन्दा बजार त्यही हुन्छ वैश्विक। र मूल सभ्यता हेर्नुहोस्, मूल सभ्यता यो तिनवटा कोणबाटको, किन पश्चिमाहरूले हेर्दा धेरै लामो हेरेका हुन्छन् कि यो हामीले जस्तो हल्का फुल्का चाहिँ उनीहरूले हेरेका हुँदैन। त्यसले यस विषयतर्फ यो सरकार बनाउने शक्ति केन्द्रको ध्यानाकर्षण होस् र मुलुक गृहयुद्धतर्फ नजाओस्। र तपाईँहरूले यो समय दिनुभयो, अब यो महत्त्वपूर्ण समय तपाईँहरूले दिनुभएकोमा म तपाईँहरूलाई जानेको सबै साथीहरूलाई धन्यवाद दिन्छु।